पनि भोलि नै पार्टी एकता गरौँ, बेलुकै पार्टी एकता गरौँ भनेको पनि छैन। मैले सहकार्य आजै सकिन्छ भने आजै गरौँ, सहकार्य चाहिँ भरे सकिन्छ भने भरे नै गरौँ, भोलि सकिन्छ भने भोलि गरौँ, पार्लियामेन्टमा गरौँ, सडकमा गरौँ, चुनावमा गरौँ।
के छ भने यिनीहरूले बिगारेको मात्रै छ, किनभने यिनीहरू भ्रष्ट थिए। मलाई लाग्छ देश जनतालाई हृदयमा राखेर सायद एउटा पनि निर्णय भएन होला, मलाई सम्झना छैन जस्तो। त्यस कारणले यो हाई साउन्डमा होइन, केमा हो भने आजसम्म नेपालको इतिहासले जे बेहोर्यो, प्रजातन्त्रको प्राप्ति पछाडि यस नाममा जसरी चाहिँ राजकाज गरियो, भ्रष्टाचार व्यथिति भए, त्यो हामीले गरेको गलत कर्म थियो। यो बापत हामी दण्डित हुनुपर्छ, यति हो कुरा। र के भन्नुपर्छ, ओलीहरूले पनि उत्तेजित हुनुभन्दा सकेसम्म मैले त हिजै भनेको, जुन बेला यो जेनजीको विस्फोट भयो त्यही बेला हामीले गर्न चाहिँ राम्रै खोजेको, गर्दा गर्दै यस्तो कुरा हुनु पुगेकोमा क्षमा प्रार्थी छौँ र हामी नेतृत्व हस्तान्तरण गर्दैछौँ भनेको भए मलाई लाग्छ यो सब कुरै हुन्थेन होला। तर उहाँहरूले ढिङ्ग्याइ गर्नुभयो, यो सबै विदेशी जालसाजी, विदेशी षड्यन्त्र हो, विदेशीले गराएको, यो गोली पनि हामीले चलाएको होइन भनिदिनु भयो केपी ओलीले।
हो त, सामान्य सामाजिक सञ्जालको कुरा थियो।
त्यसलाई चाहिँ उहाँले अब त्यो पनि त्यो गर्दै नगरेको भए मलाई लाग्छ अर्को प्रकारले यो घटनाहरू घट्थ्यो होला। किनभने सामाजिक सञ्जालमाथि हात हालेपछि सामाजिक सञ्जाल प्रयोगकर्ता जम्मै एकैचोटि उत्तेजित भयो। जस्तो तपाईँ नै हुनु, तपाईँ अब मसँग कुरा गर्दैछ, हातमा मोबाइल छ, मेरो हातमै मोबाइल छ, साँच्चै भन्नुहुन्छ भने ध्यानै छ, हुनैपर्छ, सूचनै त्यहीँ छ।
हुनैपर्छ।
यो ढ्याप्पै गरिदियो भने तपाईँलाई कस्तो लाग्छ त? अनि अझ कतिको त स्वरोजगार दिइरहेछ यसले,
मार्केटिङ दिइरहेछ, व्यवसाय हो।
मार्केट सबै कुरा यही छ, व्यवसाय यही छ। अनि तपाईँ यसलाई घ्याप्प गरेपछि अनि तपाईँले कसरी सहनुहुन्छ त? यति पनि नबुझ्ने लठैतहरू लिएर हिँडेका छन् नि त केपी ओलीहरू। अब काङ्ग्रेस बिचरो त अब के भन्ने क्या यिनीहरूलाई।
त्यो त काङ्ग्रेस पनि जोडिन्छ।
जस्तो अब मलाई चाहिँ जस्तो हिजो तपाईँले त्यो थाहा पाउनुभयो होला, हाम्रो पङ्कज पनि थियो त्यो कार्यक्रममा, त्यो तपसमै भएको त्यही महेन्द्रबहादुर पाण्डेको क्या, हामी दुईजनै त्यहीँ वक्ता थियौँ। मैले एकदम शिष्ट ढङ्गले तपाईँले चाहिँ नयाँ पत्रिकामा भन्नुभएको भनेर यो कुरा आएको छ, तपाईँ यहाँ हुनुहुन्छ, यसलाई प्रष्ट पारिदिनु भयो भने हामीलाई राम्रो हुन्छ, यति हो मैले भनेको त्यहाँ। ओहो, तपाईँले त्यो अन्तर्वार्ता जोडेर त्यहाँ सुनाइदिनु होला होइन। म स्तब्ध भएँ कि त्यो लेभलका मान्छेले हामीसँग यसरी मुखमुखै लाग्छन्, त्यो लेभलका मान्छेले क्या। अब मन्त्री प्रधानमन्त्री त्यहाँ जो पनि हुन्छ तपाईँ देखिरहनु भएको छ, जोसुकै प्राज्ञ हुन्छन्, जोसुकै राजदूत दलालहरू राजदूत हुन्छन्। त्यस्तो बेलामा म पूर्व राजदूत हुँ भनेर कसैले हामीलाई धक्का दिँदै आयो भने त्यो कुरा हामी मान्दैनौँ नि। त्यो या त बिचौलिया हो, दलाल हो, पैसाबाट नातेदारी व्यभिचार गरेर अझ व्यभिचार पनि गर्छन् यिनीहरू यहाँ पदको लागि। अनि त्यस्ताले हामीलाई आएर ठाडो नजर लायो भने त्यो कुरा हामी सहज रूपमा लिँदा हो, त्यो सम्भवै छैन। तर मैले भन्न खोजेको चाहिँ एमालेहरू अहिले पनि सेल्फ जस्टिफिकेसन खोज्दैछन्, सेल्फ क्रिटिसिजम होइन। मैले ठिक, हामी नै ठिक हौँ, ठिक थियौँ, यी जम्मै किडा मकोडा हुन्, यी जम्मै गलत हुन्। महेन्द्रबहादुर पाण्डेको त्यो अभिव्यक्ति सुन्दाखेरि मलाई त्यस्तो कुरा लाग्यो, किनभने विषय त्यस्तो थिँदा पनि थिएन। उहाँले भनेको भनेर नयाँ पत्रिकामा एउटा अन्तर्वार्ता आयो, जो त्यति बेला सिटिङ फरेन मिनिस्टर हुनुहुन्थ्यो। पत्रिकाले, हामीले त पत्रिकालाई कोट गरेको मात्रै हो नि त। पत्रिकामा के थियो भने कालापानी राजाले सुनमा साटिसकेको हो, हामीले त्यसलाई कोट द्वारिकानाथले पनि कोट गराएर रहेछ, मैले पनि कोट गरेको थियो।
हो।
अब तपाईँ आज यहाँ हुनुहुन्छ, यसलाई प्रश्न पारिदिनुहोस् यो के चिज हो भनेपछि उहाँले त्यो मेरो नै होइन, त्यो मैले भनेकै होइन, हिजो त एजेन्टको पत्रिका हो पनि भन्नुभयो। त्यो उहाँले भनेको होइन भने भन्दै नभनेको कुरा त्यसरी भन्नु भनेको त चरित्र हत्या हो। त्यस बापत नयाँ पत्रिकालाई दण्डित गर्नु पर्यो। हिजो त उहाँले यो एजेन्टहरूले चलाएको पत्रिका भनेपछि कसको एजेन्ट हो त फेरि यो नयाँ पत्रिका भन्ने चाहिँ? फेरि हामीले त स्रोत मात्रै प्रयोग गरेको, हामी त अब महेन्द्रबहादुर पाण्डेले हामीलाई इग्नोर गरे पनि उहाँ जस्तो गफ गरेर हामी हैसियतमा आएको होइन नि त। हामी त प्राज्ञिक अध्ययन, मनन, चिन्तन, लेखन, पठन गरेर यहाँ आएको हो नि त।
उहाँ त टिको लगाएर परराष्ट्र मन्त्री हुनुभएको, राजदूत हुनुभएको जम्मै थाहा छ। युनिभर्सिटीमा पनि त्यही होला, उहाँको कुनै ठुलो पढाइ पनि होइन, ठुलो अनुसन्धान छैन, ठुलो लेखन पनि छैन, केही पनि छैन। अब त्यो तहका मान्छेले चाहिँ हामीलाई यसो गर्छन् भने अब तपाईँ विचार गर्नुहोस्, ओलीले के ठान्दा हुन् हामीलाई? विष्णु पौडेल उनी त मिनिस्टर मात्रै हुन्, मिनिस्टर मेकरै हुन् नि त उनी।
एकदम
त्यसपछि उनीहरू घानमा परिरहेछन्, जनता चुप लाएर बसिरहेछ। कारण यो हो नि, जस्तो अहिले नै उनीहरूसँग राम्रो इत्यादि हुन्थ्यो भने हामी यहाँ जस्तो रवि लामिछानेकै बारेमा हामीले चाहिँ क्रिटिकल एप्रोच दिउँ नि, केही गल्ती गरेको भएदेखि कानुन बमोजिम जे गल्ती बापत दण्डित हुनुपर्ने त्यो गर, होइन भने यसरी मान्छेलाई चाहिँ दुरुत्साहन गर्ने कुरा राम्रो हुँदैन, यति मात्रै भन्यौँ नि।
हुनु पर्यो,
तर विष्णु पौडेलको हकमा हामी यति पनि भन्न सक्दैनौँ,
परिस्थिति त आइदियो होइन।
किनभने अब उनी देखिदेखि उनी हिजोसम्म म सुकुम्बासी हुँ भनेर उहाँ बुटोल बिगारेकै यिनले भन्ने छ, किन यिनी आफै सुकुम्बासी थिए, सुकुम्बासी त्यो क्षेत्रलाई उनले चाहिँ मलाई लाग्छ त्यसलाई चाहिँ लालमोहरको बाटो हालिदिए होला, के अरे लालमोहर होइन जग्गाधनी पूर्जा यो गरे होला, हजुर लाल पूर्जा, किनभने आफै सुकुम्बासी भएर चाहिँ म गर्छु भनेर जित्या होला, एउटा यो भयो।
लालपुर्जा
त्यसपछि बालुवाटारमा 8 आना उनले लिए बापत लिएकै हो नि त्यो त, हो कि होइन, प्रमाणै देखियो नि त्यो त होइन, छोराको नाममा त्यो त्यो त छोराको नाममा भन्ने भयो, पछि फिर्ता गरेको भन्नेका आधारमा उहाँलाई चाहिँ कारवाही भएन।
त्यो लिएकै देखियो नि त, प्रमाणै देखियो त, सामान्य मान्छेले पनि थाहा पायो क्या त्यो कुरा।
त्यसो भने मिनबहादुरको म फिर्ता गराइदिन्छु,
हो,
फिर्ता गराउँदा हुन्छ भने म फिर्ता गराइदिन्छु मिनबहादुरको। मिनबहादुरलाई पुरै जेलमा लगेर ठोसियो, हिरासतमा राखियो 60 दिन। अब अरू त्यसरी नै लतारिए, एउटा यो भयो। त्यसपछि उहाँको चाहिँ विशाल भवन भन्ने छ चाहिँ भैँसेपाटीमा। अब यता सुकुम्बासी भनेको छ, एक दिन जागिर खाएको छैन, कुनै व्यवसाय देखिँदैन, अनि कहाँबाट त्यो हवेली बन्यो त फेरि?
कुनै व्यवसाय देखिँदैन।
यी त देखिएका कुरा भए। अब गाडी घुडी पनि होला होइन, यिनीहरूको त सामान्य कुरा।
अनि
हिजो एउटा ट्याक्सीमा म त्यही अघि तपाईँले भनेको जितबहादुर सिनेमा प्रिमियम थियो, त्यहाँ गएको थिएँ। अब राति भयो होइन, हामीले ट्याक्सी चढ्ने भनेको त्यही राति रात साँझमा हो, फलफुल खाने भनेको त्यही बिरामी हुँदा हो, हाम्रो त नियति यो छ। अनि म अलि अगाडि आएर चाहिँ ट्याक्सीमा चढेँ। अनि ट्याक्सीमा चढ्ने बित्तिकै मलाई त नचिन्ने भने ट्याक्सी होस् पठा होस्, हजारमा एकजनाले चिनेन भने कुनै, नत्र भने मलाई 99ले चिनिराखेकै हुन्छन्, तपाईँलाई त कहाँ देखे जस्तो लाग्यो भने त्यसले। अनि मैले भने धेरैले मलाई देखेको हुन्छ, मेरो नाम सुरेन्द्र केसी हो भनेर भने, जिब्रो टोक्यो, तपाईँको गाडी छैन डाक्टर साहब भन्नु। मेरो यहाँ साइकल चढ्ने हैसियत छैन। अनि उनीहरूसँग चाहिँ फेरि फेरि गाडी चढ्ने, सहरै पछि घर हुने, सारा कुरा हुने चाहिँ स्रोत के हो त भने अनि हुने त्यो त हामीले बिचरा थाहै भित्रभित्र कति छ कति छ नि यो त।
दुनियाँतिर सेयर हुने सारा।
अब सबै कसको यिनकै हो कि कसको परिवारजनको नाममा राखेको भन्ने कुनै अर्को एकजनाको, सबै यिनीहरूले त सबै परिवारको नाममा राखेको हुन्छ नि त, जेठी सासूको नाममा, साडुको नाममा होइन। अब दाजुभाइ त कोही मिल्दै मिल्दैनन्, दाजु एकअर्कामा द्वेष पनि गर्छन्, समाज त खतरा छ नि त हाम्रो। तर अब ससुराली, साडु, सासू, एउटा के अरे सैनिक अधिकृतको कुरा एउटा साथीले मलाई भन्दै थियो, सासूको नाममा राखेको 95 लाख, कुन चाहिँ एउटा पत्रिकामा पढाएको थिएँ मैले, डायरी साप्ताहिक के भन्ने पत्रिकामा पढिरहेको थिएँ मैले। यही कुरा मैले त्यो सिधा कुरा जनतासँग भन्नेमा पनि मैले सुनिरहेको थिएँ। अब यसो गर्छन् यिनीहरू, केही कानुनै लाग्दैन। सेनाको अधिकृत भयो, प्रहरीको अधिकृत भयो, मन्त्री भयो भने त केही कानुनै लाग्दैन, न्यायाधीश भयो केही कानुनै लाग्दैन। अब अहिले एकजना न्यायाधीशले यो सम्पत्ति छानबिन समितिलाई म केही बुझाउँदिनँ भन्दै ल हेर्नु, ल हेर्नु, राज्यलाई ठाडै चुनौती न्यायाधीशले दिन सक्छ, विधिको शासन हो। राज्यलाई ठाडै चुनौती कसले दिन सक्छ ल भन्नु त? म दिन सक्छु। त यो खालको शैली हाबी भयो देशमा। त्यसकारण मैले के भनेको भने अहिले जे परिघटनाहरू भइरहेछन् यो हामीलाई इतिहासले दण्डित गरेको, समाजले श्रापित गरेको स्थिति हो। यो श्रापबाट हामीले उन्मुक्ति लिनै पर्छ। काजी
अहिले केपी ओली उठ्नु र आक्रोशित हुनु यो किन यो गलत बाटो हो त्यसो भए लाग्छ पार्टीको हिसाबमा?
उफ्रेर हुन्छ र पार्टीको हिसाबमा सही बाटो हो, तर विधिको शासनको हिसाबले गलत भयो नि त। पार्टीको हिसाबले त मेरो पार्टीको मान्छेलाई चलायो भने मलाई रिस उठ्ने नै भयो, प्रतिरक्षा गर्नै पर्छ आफ्नो नेता कार्यकर्तालाई। तर विधिको शासन त विधि बमोजिम पो चल्छ त। जस्तो केपीको बानी त के छ भने उहाँले चाहिँ संवैधानिक व्यवस्था नभई नभइकन पनि दुई दुईचोटि हाउस विघटन गर्नुभयो।
हो।
पछि उहाँले के भन्नुभयो भने किन हाउस विघटन गरेको भन्दाखेरि पार्टीको विभाजन, पार्टी बचाउन मैले यो गरेको भन्नुभयो। उहाँको पार्टी बचाउन संविधानलाई प्रहार गर्ने अधिकार उहाँलाई हुन्थ्यो र उहाँको पार्टीको विधान बमोजिम चल्थ्यो, देश त संविधान बमोजिम चल्थ्यो नि त। संविधानमा चाहिँ मध्यावधिको व्यवस्था थिएन, के आधारमा उहाँले त्यो ठोकिदिनु भयो? बचाउनु पर्ने रहेछ उहाँको पार्टी, अनि प्रयोग गर्ने नेपालको संविधान मिल्यो त। उनीहरू यसरी दुरुपयोग गर्थे नि शक्तिलाई, र यो जम्मैले गर्थ्यो, अदालतमा पनि गर्थ्यो, प्रहरीले पनि गर्थ्यो, अधिकृतहरूले पनि गर्थे, सबैले गर्थे यस्तो कुरा। अब यो ठिक थियो त? त्यसकारण हामी दण्डित, म नै भए पनि दण्डित हुनुपर्छ।
जुन हिसाबले राजसभाको महाधिवेशन भइरहेछ, बालेन शाह हुन्छन् प्रधानमन्त्रीको हिसाबले भन्नुभएको छ, हजुरले पनि भन्नुभयो बालेन शाहबाट आशा नै गरियो। सुशासनको लक्षण यही हो अथवा बालेन शाहलाई कसरी लिन सकिन्छ डाक्टर साहब?
होइन, त्यो हाम्रो एउटा अपेक्षा हो कि बालेन शाह भने इम्पोलिटिकल मान्छे, प्राविधिक मान्छे, अहिलेसम्म नगनाएको मान्छे, यी त एसेटहरू भयो नि कुनै एउटा नेताका लागि, होइन?
दाग नलागेको मान्छे।
किनभने यहाँ त जम्मै पद किनेर गइरहेको हुन्छ, गुटबन्दीबाट गइरहेको हुन्छ, विदेशको ट्याग लागेको हुन्छ, यस्तो हुन्छ नि त यहाँको नेता भनेको त यस्तो हुन्छ। अब बालेन शाहमा त्यो कुरा केही पनि भएन नि त। अब सानातिना कमी कमजोरी, प्राविधिक कमी कमजोरी, ती मानवीय कमी कमजोरी हुन् एउटा नयाँ मान्छेमा त्यो कुरा हुनु अस्वाभाविक होइन। तर उनको जुन मेयर हुँदाखेरिको जुन काम गर्ने शैली भयो, जस्तो उनले चाहिँ न्यु रोड बढाउनु खोजे, दरबार मार्ग बढाउनु खोजे, बागबजार बढाउनु खोजे, पार्किङ सिस्टमलाई व्यवस्थित गर्न खोजे, सरसफाइको कुरा गर्न खोजे र हरियाली ग्रिनरीको कुरा गर्न खोजे र कतिपय ठाउँमा जो थिचोमिचो अतिक्रमण भएको थियो त्यसलाई चाहिँ व्यवस्थापन गर्न खोजे। अनि त्यो त मेरो विचारमा गलत थिएन होला नि त। र बालेन शाहले 3 वर्ष यहाँ बस्दाखेरि भ्रष्टाचार गरे भनेर औँला उठाएको पनि सुनिएन, सुन्यो?
सुनिएन।
यी त मेरो विचारमा साना कुरा होइनन् होला, कुरा त सानै हुन्, तर यी कुरा पनि ठुला हुन् भन्न नेपाली जनता किन बाध्य भयो भने यति पनि अरूले गर्दैन। तपाईँ अब ल यी भन्नु न, तपाईँ बागमतीको पुल तर्नुहोस्, पारी र वारीमा बेग्ला बेग्लै फ्लेभर आउँछ आउँदैन भन्नु त?
हो, मजाले।
ठ्याक्कै पारिपट्टिको हरियाली, पारिपट्टिको सफाइ, पारिपट्टिको ब्युटिफिकेसन र ग्रिनरी अर्कै खालको छ, गार्डनिङ। अब ठ्याक्क वारी आउनु त कस्तो छ,
ठ्याक्कै उल्टो।
ठ्याक्कै उल्टो छ नि त। फेरि नेपालीहरू यति मलाई अद्भुत लाग्छ कि हाम्रो सोचाइ चरित्र। अब तपाईँ मर्निङ वाकमा तपाईँ हेर्नुहोस्, कति मान्छे बाटामै दिसापिसा गरिरहेको हुन्छन्। एउटा त उनीहरूले गर्छन्, आउँदा जाँदा बाटामा त्यो फुल फुलेको छ भनेदेखि फुल छ भने थपक्क टिपिहाल्ने, हालिहाल्ने आफ्नोमा, नत्र पत्तासम्म भए पनि टिपी नै हाल्ने, नत्र त्यसको बिरुवाको मुनाल के के भन्छ, टुप्पोलाई के भन्छ, मुना भए पनि तपाईँ चुडाएरै छोड्ने क्या।
मुना।
यो कस्तो हिंस्रक जाति रहेछ कि मलाई अचम्म लाग्छ कि यिनीहरूको हरकत देख्दाखेरि। ठुलो कराउने, हल्ला गर्ने, सार्वजनिक ठाउँमा धुम्रपान गर्ने, जाँड खाने। आज त्यहाँ ओर्ली दिल्ली बजारमा अब एउटा ड्राइभरको केमा असन्तुष्टि पर्यो, उसको पर्दैछ द्वन्द्व यो बाइक चलाउनेसँग, ऊ गाडी रोकेर आयो। ए त्यहाँ अब सम्पूर्ण धन्न त्यो बाइकमा चढ्ने मान्छे धन्न चाहिँ शान्त स्वभावको रहेछ, त्यति मुख त्यसले छोडेन। त्यसले मुख छोडेको भए त्यसलाई ती दुई टुक्रा बनाउँथ्यो त्यो ड्राइभरले। अब यहाँको सिस्टम के छ भने तपाईँ बाइक चढ्नुहुन्छ, हाम्रो कस्तो छ भने दुईजना चालकको बिचमा कुनै पनि किसिमले द्वन्द्व भयो भनेदेखि त्यसको निरूपण केबाट हुन्छ भन्नु त? मुख छोड्ने, मसल देखाउने, जसले त्यहाँ ठुलो बोल्न सक्छ, जसको मसल बलियो हुन्छ, गल्ती नगर्ने उही ठहर हुन्छ अन्त्यमा, होइन? त्यसरी गल्ती